Going Singapore in motorbike. So hello साथीहरू, मेरो यो भ्लगमा स्वागत छ। एज युजुअल थम्बनेलमा थाहा पाइहाल्नु भयो होला कि म मोटरसाइकलमा सिङ्गापुर जाँदैछु। सो मेरो सिङ्गापुर जानुको रिजन काम गर्नुको लागि त होइन, यसै घुम्नुको लागि हो। किनभने म मलेसियामा बस्छु, सो सिङ्गापुर नजिक पर्छ भनेर म घुम्न गएको। अनि साथीहरू, तपाईँहरूलाई भन्नुपर्दाखेरि सिङ्गापुर चाहिँ अलि स्ट्रिक्ट छ नेपालीको लागि भनिन्छ, तर मेरो चाहिँ I think नेपालीको लागि भिजा अन अराइभल हो। सो एकदम फेमस जग्गा इन्टरनेसनल एयरपोर्ट सिङ्गापुरको, म त्यहीँ घुम्न गएँ। थोत्रो मेकअप गरेँ, त्यही छ एज युजुअल, जे जे छ पुर्खाली सम्पत्ति, जो कि मैले छ्यामा साथी को कोबाट चोरेर मागेर लिएर आएको त्यही मेकअपहरू दलेँ। कोही टेढेमेढे भएको थियो। यो लिपस्टिक हेर्नु बिचरा, यसले कम्ती दुःख पाएको छैन त साथीहरू। कसैसँग लिपस्टिक छ भने प्लिज मलाई गिफ्ट गर्नु ल, मेरो लिपस्टिकले अन्त दुःख पाएको छ। हेर्नु त यहाँ कपडाहरू, बाबा बाबा बाबा, शुक्रबारको बजार फैलाएर गएछु म। ल साथी, म मेरो डेस्टिनेसन पुगेँ। यति राम्रो थियो नि, यति मान्छे, फेरि मान्छे के साह्रो मान्छे हो यो, घुम्न आउने मान्छे हुन् कि यो साँच्चैको एयरपोर्टबाट फ्लाइट लिने मान्छे हुन्, किरा जस्तो थियो मान्छेहरू। माथिबाट झर्ना बगेको फेरि कति राम्रो त्यसका बाजे। यहाँ पनि मरिना बे सेन्ड भन्ने, यहाँ पनि घुमाइओराइ गरेर दिए दुई झलक फोटोसोटो, यसो सम्झना हुन्छ भनेर। अनि यहाँ हेर्नु त, एयरपोर्टभित्रकै हो है यो। यति ठुलो थियो साथीहरू, हराउने जस्तो थियो एकजना त। अन्त मल पनि थियो यही भित्र, फेरि मलमा नि यसो घुमाइ फिराइ गरेर घुमेँ। अनि मलभित्र यति ठुलो थियो सामानहरू, लुई भिटन, गुचीको ब्याग, प्राडा, कोच, आमाइ आमाइ आमाइ, गिन्न नसक्नु थियो। भोक भोकै हिँड्यो मजाले। अब यहाँ खाने हो भने त फेरि पुर्खाली सम्पत्ति नै जान्छ भनेर। अनि यो ठाउँ चाहिँ अर्कै ठाउँ हो साथीहरू, तर एकदम राम्रो के साथीहरू। बेलुका चाहिँ अनि घुमाइ फिराइ गरेर घर फर्केँ मोटरसाइकलमै। यति ज्याम हुन्छ भित्रभित्र गाडीको ज्याम, लौ न लौ न, ठोक्यो ठोक्यो, लौ न, मार मार मार, लौ न ल हे, लौ न लौ न हौ दाइ, अलिक साइड लगा भने जस्तै ती डराएर आउनुपर्छ। ठोक्यो कि ठोक्यो कि, लड्यो कि लड्यो भने जसरी आउनुपर्छ है। सिङ्गापुरको एउटा कुरा चाहिँ कस्तो राम्रो है, यस्तो स्नेक प्लान्टबाट नि अक्सिजन निकाल्छ भनेको यिनीहरूको दिमाग चाहिँ हो कि लागि यति साथी।